कहाँ जान लागेको बिहान बिहानै? तल खेतमा पराल बाँकी छ, त्यो बोक्दै हुन्थ्यो नि। खालि लखर लखर हिँड्या छ। आर्मीमा जा भन्दा पनि मान्दैन।
फेरि तपाईँ गनगन सुरु भयो। दिउँसो बोकिदिउँला नि त।
एउटा भएको छोरा पनि यस्तो छ। तँलाई मैले दुईटा सन्तान पाऊँ भने हो नि, मानिनस्। दुईटा भइदिएको भए एउटाले त भनेको मान्थ्यो होला नि।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। जति छोरा भयो नि यी यस्तै हुन्। फेरि बच्चा म एक्लैले पाउने हो र? देशको सेवा भन्या छ, कहिले कुन जिल्ला पुग्या छ, कहिले कुन जिल्ला पुग्या छ। बाउ छोराको घर मिल्दैन, म बिचमा।
साउनी, मलाई पनि एक कप चिया दिनु त।
के हो, घरमा चिया खाँदैन कि क्या हो?
घरमा के चिया खान्थ्यो यसले? घरमा त बाउको गाली मात्रै खान्छ।
डिबी मात्र परोस् न, एक मिनेट पनि नेपाल बस्दिनँ, अमेरिका हुइकिहाल्ने हो।
औ भन्न पाएको छैन, अमेरिका कताबाट जान्छौ र हौ? त्यहाँ पनि डलरको घुसखोरी चल्छ होला। हेर रवि, बरु यसो गर, तिम्रो बाउको इच्छा पनि हो, आर्मीमा जाऊ, अलिअलि पैसो खर्च गर, सेटिङ म मिलाइदिइहाल्छु, के चिन्ता गर्छौ?
ए घुसिया कान्छा दाइ, खालि घुसकै कुरा है।
घोसिया दाइले भनेको कुरा चाहिँ सही हो। बाउले भने जस्तै आर्मीमा जाऊ न, तर त्यहाँ घुस चाहिँ चल्दैन नि।
खुब पर्यो डिबी। बाबाले भनेको मानेर खुरुक्क आर्मीमा गयो हुन्थ्यो नि।
किन जाने आर्मीमा म? आर्मीमा मलाई इन्ट्रेस्टै छैन। उता अमेरिका जाने सपना देखिरहेको बेलामा तिमी नै जाऊ न आर्मीमा। यता हँसिया चलाउन छोडेर उता बन्दुक चलाउन जाऊ।
ओहो, कस्तो मनकै कुरा बुझेको। म त जाने हो आर्मीमा, कि आफै आर्मी बन्छु कि आर्मीसँगै बिहे गर्छु।
के रे के रे, आर्मीसँग बिहे गर्छु रे, एक दिन्छु। अनि म चाहिँ मेरो डिबी परेपछि तिमीलाई पनि अमेरिका लिएर जान्छु भन्ने सोचिरहेको छु।
अनि के त, तिमी जस्तो युवा पनि विदेशिएर हुन्छ? यतै नेपाली सेनामा जाऊ, देशको सेवा गर। मलाई त हेर, जापान पनि है, अमेरिका पनि है।
तँलाई पक, मेरो पैसा फेरि खाइस् होइन? फेरि यस्तै गर्छ यसले। तैँले पनि यस्तै गर्यो, मैले पनि यस्तै गर्छु। कति कुरा हो त, पक न भने तँलाई त म कहाँ छोड्छु? अर्का पैसा खान्छस्, तँलाई पक, तँलाई त आउला यता आऊ फर्केर। कस्ता कस्ता फटा हुन्छ रे। ओ साउनी, साउनी, एक कप चिया ल्याउनु त।
ओइ सुरेश, के भयो? किन लखट्यो त्यसलाई?
के हुनु रवि दाई, डिबीको रिजल्ट भयो, यसपालि पनि परेन। यसले मसँग डिबी पारिन्छु भनेर 5000 ल्याएको थियो, खाइदियो, त्यही भएर लहटेको दाई।
हो र डिबीको रिजल्ट भयो?
हो नि, भयो।
तँ पनि घुस दिएर डिबी पार्न खोज्ने। हेर भाइ, ल पर्न र डिबी पर्न नि घुस होइन, भाग्य चाहिन्छ, भाग्य।
के भयो, किन स्या स्या गरेको?
मलाई डिबी पर्यो मम्मी, म त अमेरिका जाने भएँ।
अनि के पो डिबी परेर भोलि नै अमेरिका उड्ने भइस्? डिबी परेका जति सबै अमेरिका गएका छैनन्। म अझै पनि भन्दैछु, आर्मीमा जा। केही समयपछि अधिकृत क्याडेटमा भर्ना खुल्छ होला। पढेको छस्, लायकको छस्, अनि किन अमेरिका अमेरिका भनेर मरिहत्ते गर्नु?
बातै पछि आर्मी आर्मी भन्दा बाहेक त अरू केही भन्नुहुन्न त। यत्रो वर्ष जागिर खानुभयो, सहरा घर बनेन त, उल्टै गोली खाएर खुट्टा बिरामी भएको छ। होइन, के छ तपाईँको आर्मीमा? न पैसा न अरू केही।
सबै कुरालाई पैसामा नजोक। अहिलेसम्म जति खाएको छस् सबैमा आर्मीको नुन छ। तेरो स्कुलदेखि कलेजसम्म मैले तिरेको सबै पैसा आर्मीकै जागिरको कमाइ हो। देशका ठुला ठुला सडक आर्मीले बनाएको छ। मनाङ कहिले गएको छस्? गएर त्यहाँ सडक हेर, त्यो पनि आर्मीले बनाएको हो। देशमा सङ्कट परेको बेला भगवान भएर निस्किन्छ आर्मी।
भुइँचालोले बस्ती सखाप पारेको बेलामा होस् कि तराईमा बाढी आउँदा होस्, नेपाली सेनाले गरेको काम हेरेको छैनस्? शिक्षा स्वास्थ्यको क्षेत्रमा नेपाली सेनाको योगदान कति छ भन्ने थाहा छ तँलाई? अझ के छ आर्मीमा? बच्चैमा मर्न लागेका थिइस्, त्यही नेपाली सेनाको अस्पतालमा उपचार गराएर बचाए। अहिले आएर आर्मीमा के छ पो भन्छ।
भइगयो नि त, कति कराउनुहुन्छ। जा बाबु भित्र जा, खाजा छ खा।
यति खुसी कुरा सुनाइरहेको छु, के भयो फेरि तिमीलाई?
यो खुसीको कुरा होइन, मेरो लागि दुःखको कुरा हो। हेर, मलाई तिमी टाढो भएको मनै पर्दैन। बरु हामी सँगै आर्मीमा जागिर खान जाऊँ।
ओहो, घरमा जाऊ आर्मीकै कुरा, यहाँ आऊ आर्मीकै कुरा, मेरो त दिमागै चेट हुन लागिसक्यो।
सेनाको जागिर छोडेर के भयो त? टिभीमा कार्यक्रम आइरहेछ, रेडियोमा कार्यक्रम आइरहेछ, सेनाले कहाँ कहाँ के के गरेको छ भन्ने बारेमा सबै तपाईँलाई थाहा भइहाल्छ। अझै सिपाही पत्रिका नियमित ल्याएर पढ्ने गर्नुभयो भने त सेनाले गरेको कामको बारेमा अझ धेरै कुरा थाहा हुन्छ।
बुवा, म भोलि काठमाडौँ जान्छु। डिबीको सेकेन्ड लेटर पनि आयो। अब एउटा राम्रो कन्सल्टेन्सी खोजेर एप्लाई गर्छु। भिसा लागेपछि मात्र आउँछु।
जहाँसुकै जा, जेसुकै गर, हामीले भनेको नहुने भो तँलाई। अहिले अधिकृत क्याडेटमा भर्ना खोलेको छ। म अझै भन्छु, अमेरिका जाने भिसा अप्लाई गर्ने होइन, आर्मीमा जाने फारम भर।
मैले तपाईँहरूले भनेको नराम्रो भन्न खोजेको होइन बुवा। हाम्रो आर्थिक स्थिति पनि त्यति राम्रो छैन। यो मौका पाएको बेला केही गरौँ भन्ने हो। बरु केही पैसा कमाएपछि फर्किन्छु।
मैले भनेको नमानेपछि तैँले कमाएको एक पैसा पनि चाहिँदैन। खाना लाउन पेन्सनले पुगेको छ, बिरामी भए भने सेनाकै अस्पताल छ, उपचार खर्च लाग्दैन। केही गरी मरिहालेछु भने जलाउने घाटसम्म सेनाले निशुल्क पुर्याइदिन्छ। तँलाई जे मन लाग्छ त्यही गर।
हेर बाबु, तेरो बुवाले भनेको कुरा पनि ठिकै त हो नि। हाम्रो इच्छा पनि हो, त आर्मीमै जा। त्यो अर्काको देशमा गएर के गर्छस् बाबै? आफ्नै देशमा बस्या जस्तो ढुक्क हुन त सकिँदैन नि। एक्लो छोरो जब बुढेसकाल लाग्छ अनि छोडेर हिँड्ने कुरो गर्छ, चित्त त दुखिहाल्छ नि।
हेर मनिषा, मैले पनि हाम्रै भविष्यको लागि अमेरिका जान लागेको। अब तिमीले पनि यसरी रोक्यौ भने केही वर्षपछि आएर तिमीलाई पनि अमेरिका लगिहाल्छु नि।
परेको छैन मलाई अमेरिका जान। नेपाली सेनाको अधिकृत क्याडेटमा भर्ना खुला छ, म त सेनामै जाने हो। अमेरिका जाने मान्छे अर्कै खोजे हुन्छ। सेनामै जाउँ भने हो, तिमीले मानेनौ। म तिमीलाई जति माया गर्थेँ तिमी मलाई त्यति माया नगर्ने रहेछौ। तिम्रा लागि सब थोक अमेरिका रहेछ। तिमी जहाँ भए पनि खुसी रहनु।
त्यसो भए त अब अमेरिका जाने भइस् त?
जाने त हो नि, बल्ल त मौका पाइएछ। यहाँ बसेर के गर्ने भन् त?
त्यसो भए आर्मीमा जान त।
यो आर्मी भनेको कहीँ जाने बाटो नभएपछि सोच्ने कुरा हो। त आफैलाई हेर त, तेरो कहीँ विकल्प भएन होला अनि आर्मीमा गइस होला। मेरो त अमेरिकाको डिबी परेको छ यार।
ल हेर त आफै यो।
होइन त, उहाँ पुगेको मान्छे फर्केर आएको?
हो, म आजभन्दा 2 वर्ष अगाडि नै डिबी परेर अमेरिका पुगेको मान्छे हो। किन फर्के थाहा छ? त्यहाँ जति पैसा कमाए पनि आफ्नो स्वाभिमान गुमाइँदो रहेछ। त्यसैले भन्छु।
सबै कुरालाई पैसामा नजोग। अहिलेसम्म जति खाएको छस् सबैमा आर्मीको नुन छ। देशमा सङ्कट परेको बेला भगवान भएर निस्किन्छ आर्मी।
त्यो अर्काको देशमा गएर के गर्छस् बाबे? आफ्नै देशमा बस्या जस्तो ढुक्क हुन त सकिँदैन नि।
नेपाली सेनाको अधिकृत क्याडेटमा भर्ना खुला छ, म त सेनामै जाने हो।
त्यो अर्काको देशमा गएर के
देशमा सङ्कट परेको बेला भगवान
नेपाली सेनाको अधिकृत
गर्छस् बाबे?
भएर निस्किन्छ आर्मी।
क्याडेटमा भर्ना खुला छ, म त सेनामै जाने हो।
आफ्नै देशमा बस्या जस्तो ढुक्क हुन त सकिँदैन नि।
अनि तिमी त अमेरिका जान हिँडेको मान्छे, बाटो भुल्यौ कि क्या हो?
बाटो त पहिला भुलेको रहेछ, अहिले आएर महसुस भयो।
हो र?
घर र तिमीबाट छुटेर आएपछि मनमा धेरै कुरा खेलिरहे। एक मनले सोचे अमेरिका त जसरी भए पनि जानै पर्छ। फेरि अर्को मनले सोचे घर परिवार, बुबा आमाको त्यो सपना, यति सुन्दर देश, यति धेरै माया गर्ने मान्छे तिमीलाई छोडेर विदेश गएर त के बस्नु? स्वदेशवाला मनले विदेशवाला मनलाई जित्यो मनिषा। त्यही भएर आर्मीमा भर्ती हुन आएँ।
राम्रो गर्यौ। अब हामी सँगै भर्ती, सँगै रिटायर, आर्मीमा पनि अनि जिन्दगीमा पनि।
मैले नबुझेको एउटा कुरा, तिमी नेपाली सेनाप्रति यति धेरै मरिहत्ते चाहिँ किन भन त?
आमाले भनेको नेपाली सेना नभएको भए म नै हुँदैन थिएँ रे।
अझै सुत्केरी भएको छैन? साह्रै गाह्रो भयो कि के हो?
लौ न जमदार दाई, मेरो श्रीमती र बच्चालाई बचाइदिनु पर्यो। यहाँ सुत्केरी हुन नसक्ला जस्तो छ। गाउँमा मोटर पनि आउँदैन, बोकेर हस्पिटल पुर्याउन एक दिन लाग्छ। मर्ने भए मेरो श्रीमती र गर्भमा रहेको बच्चा बचाइदिनु पर्यो।
अब के गर्ने त? बरु यसो गरौँ, कोही यता हेरौँ, कोही अहिले नै हिँडेर गएर परको ब्यारेकमा खबर गरौँ। यस्तो आपत परेको बेलामा आर्मीले सहयोग गर्छ।
डाक्टर साहब।
तपाईँको छोरी जन्मेको छ, तर रगत एकदमै कम छ।
ए
जसरी हुन्छ ओ नेगेटिभ ब्लड लिएर आउनुहोस् है।
डाक्टर साहब, रगत पाउनै गाह्रो रहेछ। यो ग्रुपको रगत पाउन अत्यन्तै गाह्रो रहेछ। अब कहाँबाट ल्याउने ओ नेगेटिभ ब्लड? लौ न, मेरो छोरी बचाइदिनु पर्यो।
म दिन्छु तपाईँकी छोरीलाई रगत। मेरो रगत पनि ओ नेगेटिभ हो।
त्यही दिनबाट मेरो शरीरमा नेपाली सेनाको रगत छ।
तिम्रो शरीरमा मात्र होइन मनिषा, अब हाम्रो शरीरमा नै नेपाली सेनाको रगत छ।
किन रुन्छेस् अब? रोएर के गर्ने? हामीले सोचे जस्तो त्यसले सोचेन। कहाँ होला, के गर्दै होला?
2 वर्षभन्दा बढी भयो घर फर्केर आएको छैन। यसो बुझ्नु पर्दैन भनेको।
काममा बिजी छ होला नि, पैसा कमाउन गएको पुगेको छैन होला। बाबुआमाको माया भए फर्केला नि। फेसबुकमा म्यासेज गरिरहेछ।
जमदार दाई, ए जमदार दाई,
के भयो कान्छा?
तपाईँको चिठी आएको रहेछ।
किन रोको? के भयो? कसको चिठी हो यो?
यो खुसीको आँसु हो बुढी। हाम्रो छोरो आर्मीमा भर्ती भएछ, त्यो पनि अधिकृत क्याडेटमा। उनीहरूको फुली लाउने कार्यक्रममा बोलाएको रहेछ। स्याबास छोरा, राम्रो र सही निर्णय गरिस्। जसको शरीरमा नेपाली सेना र देशप्रेमको रगत छ, त्यस्तो मान्छे देशै छोडेर विदेशिनु हुँदैन। अनि मनिषा, तिमीले पनि कुरा लुकायौ त?
मैले नै मनिषालाई घरतिर नभन्नु है भनेको थिएँ।
तिमीहरू अब सेकेन्ड लेफ्टिनेन्ट भयो, मभन्दा पनि ठुलो पोस्टमा। अब वर्दीमा भएको बेला तिमीहरूले मलाई ढोग्ने होइन, म तिमीहरूलाई साल्युट गर्छु।